भन न हौ, हेलो ब्युटिफुल पिपल भनेर। माछा बनाएको एकदमै मिठी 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 मैथिली माछा बनाएको हाम्री प्यारीले। त्यही भएर आज मुकब्याङ गर्न लागेका। हेर्नु यहाँ माछा होइन, यो हुन् दाल, यिनी हुन् एकदमै मिठा मिठा ग्रिन भेजिस।
मलाई
ओ हालिसकेको रहेछ।
मैले पनि बिर्सेछु भन्नु।
So anyway, let's start. म चाहिँ कहिले पनि मुनालाई सोध्दैन थिएँ क्या, के तरकारी खाना के छ भनेर। आज सोधेको थिएँ क्या,
किन हिजो माछा ल्याएको देखेर?
अचम्म लाग्थ्यो आज सोधेको देखेर।
अँ। हुँ? भोक लागेको थियो कि?
किनभने मुनाले कहिलेकाहीँ म आउने बेलासम्म पनि खाना बनाएकै हुँदैन, के बनाउने भनेर। एक number one, number two just to make sure खाना पाकेको छ कि छैन भन्ने कुरा थियो। नम्बर टू, म काममा खाना खाँदाखेरि अलिक ढिलो भयो क्या, अलि त्यो कामहरू के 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 त्यहाँ लाटाङ लुन्टुङ गर्दा गर्दै, अफिसियल काम गर्दा गर्दै खाना खाने बेला
खाएन।
12 जस्तो बज्यो। अनि त्यहाँ 12 बजी खाएर फेरि 2 घन्टामा त फेरि खाना रुच्दै रुच्दैन, मजै आउँदैन क्या। अनि म चाहिँ भर्सक अलि चाँडो चाँडो खान खोज्छु क्या, ताकि
अनि खाँदा खाएन।
तर ऊ खाएको थिएँ
योगर्ट।
योगर्ट हो, त्यसले फुल बनाउँदो रहेछ नि त।
योगर्ट
अगाडि 9 बजी त्यो खाएँ,
लगेछ त नि आज त।
के
योगर्ट।
त्यो भएर फोन गरेँ। भोक लाग्यो भने त्यस्तो भोक लाग्यो होइन।
जस भोक चाहिँ लागेको।
स्टार्ट।
मन पऱ्यो माछा। तपाईँको त्यस्तो बनाएको मनपर्छ होइन? तर यो चाहिँ अलिक दह्रो नहुँदो, क्रिस्पी नहुँदो रहेछ हो माछा।
दाल पो मिठो लाग्यो।
दामी चाहिँ छ।
क्रिस्पी छ त।
त्यो उयो जस्तो हुँदैन है, ट्राउट जस्तो। ट्राउट कहिले पाक्छ अरे? हुँ?
ट्राउट अब त्यसको हन्टिङ सिजन आउँछ नि त।
अरुणको सबैभन्दा फेभरेट माछामा ट्राउट होइन? मलाई पनि मनपर्छ। जे मनपर्छ तर खासै भन्नु भने।
फेरि मिठो रहेछ हौ।
के मलाई पनि मन पऱ्यो।
ट्राउट होइन, माछा कसले बनाएको, कसरी बनाएको, कुन यो यस्तो मनपर्छ क्या मलाई। ट्राउट मलाई किन मन परेको भन्दा काकीले बनाउनुहुन्छ नि त, मिठो गरेर। कुन माछा पऱ्यो भने ट्राउट पऱ्यो। काकीले अर्को माछा बनायो भने त्यो माछा नै फेभरेट हुन्छ, तर त्यसरी बनाउनु पऱ्यो, त्यो स्टाइल हुनु पऱ्यो, समथिङ लाइक this.
काकीको
Yeah गरी खाऊ न उयो।
खान्छु नि, यहाँ हालेको। सब्जी चाहिँ मैले यत्तिकै बनाएको, राम्रो भयो तर तपाईँ हाल्ने?
मलाई नि हाल एक डाडु।
हालौँ। भेजिस कोपी त्यो निलो र सेतो खालको।
हाम्रो नेपालतिर चाहिँ भेजिटेबललाई अलि धेरै रेस्पेक्ट गर्दैन।
किन?
सस्तो हुन्छ, जतै पनि पाउँछ।
ए।
रेस्पेक्ट गर्दैन क्या, खाँदैन धेरै।
खान्छौँ।
तर मासु बराबरकै हो क्या यिनीहरू, मैले भन्नु खोजेको। भात धेरै खान्छ नि त। यति हालेर भात, आम्मामा, त्यो मान्छे त डक्टरले पनि झुटै बोले जस्तो लाग्छ कहिले। त्यत्रो खाने मान्छे छ नि हुनुपर्ने।
बिस्तारै आउँछ नि, एकैचोटि आउँछ त। त्यो कम्पिटिसन, भातको कम्पिटिसन गर्थ्यो, मासु बेगर अरे, दाल र भात मात्रै। त्यही भएर खानु सकेन भन्दा एउटा केटा। भातेहरूले जित्छ पो भन्छ हौ लास्टमा गएर। हुन त म पनि भाते नै हो भन्दै भन्छ फेरि आफै।
राति धेरै ढिलो आउँछ होला।
म होइन, छिटै आउँछु, धेरै भुलिँदैन नि त, अनि गयो।
तिमीहरू भेला हुनै 1-2 घन्टा लाग्ने रहेछ।
लाग्दैन, अब म गइहाल्छु, तपाईँ धन्दा गर्नु।
त्यो जुङ्गावाला जुत्ता चाहिँ मन पऱ्यो त्यहाँ, त्यो सिङ भएको।
कुन थियो सिङ?
पछाडिपट्टि यस्तो यस्तो भएको थिएन, निलो।
ठुलो जुत्ता।
त्यो हरियो ठुलो चाहिँ अलिक सानो भयो बुट।
किन मलाई हेर्नुभएको?
आफ्नो बुझ्दैन कसलाई हेर्छ?
मेरो चाहिँ खालि झर्छ हौ।
योपालि बल्ल बल्ल 3 दिन छुट्टी।
अब त जहिले यस्तै होला नि त। किन?
नेक्स्ट विक छैन।
यो हप्ता चाहिँ के भएर बिग्रेको स्केजल?
ब्रान्डले डबल गरेर कभर गर्दैन क्या।
कसको?
डस्टबिनको।
भोलि अनि तपाईँको अनि आवर हुँदैन त अनि 40 घन्टा पुग्छ त। अनि कुन दिन बोलाउँछ? मङ्गलबार बोलाउँछ कि बुधबार बोलाउँछ? मिठो भयो हौ। लु हो बरु तपाईँ हालेर खानु, माछा हाल्ने पनि छ।
माछा त भरे खाउँला अब, टाढा छ, नजिकै छैन। बस पार्कमै छ होइन। एउटा पार्सल आएको थियो, कहाँ छ खोइ?
जुत्ता टिम्बरल्यान्डको कालो जुत्ता उहाँ हौ भुइँमा देखेन त्यो सेतो
ए, म चाहिँ ठुलो खोजिरहेको थिएँ नि त, त्यो सानो रहेछ नि त।
उयो ग्यास हाल्ने ए हर्वा
तिम्रो केटालाई, सानो केटा अस्तिको नि, त्यही भएर हेरेको ड्याम्मै दिइरहेको, हिजो हाल्यो आज पठाइदिन्छ। राम्रो छ जस्तो छ।
कुनि तपाईँको यस्तो छैन त नि, हावा मात्रै हाल्ने हो।
त्यही त हो, म त अँ
ब्याट्री चार्ज गर्ने थियो होइन?
ब्याट्री चार्ज गर्ने अर्कै छ एउटा, त्यो लैजाऊ नि त, दुइटा दिउँ होइन, गाडीको कुनामा चार्ज गरेर राख्नु भन्नु। त्यो चाहिँ छुट्टै छ क्या, त्यो मात्र चार्ज मात्रै गर्ने त्यसले, त्यो मसँग छ होइन।
गाडी सफा छ।
यो गाडीमा लाने होइन होइन।
अनि मान्छे टिपेर त जानु पऱ्यो नि त हौ। झन् हिजो भनेको मैले गरेन,
मिठो छ।
डर लाग्यो चबाउनु। गिजातिर खप्प पसेन, गिजातिर खप्पै पसेन।
त्यही त, अनि आफूले क्यालकुलेट गर्दै, आफूले विचार गर्दै खानुपर्छ नि, कहाँ छ गिजा, कहाँ छ दाँत।
पसिहाल्यो नि, पसिहाल्यो नि, पसिहाल्छ नि।
खै पसेन त मेरो।
मलाई
बा खाउनु।
तपाईँ खाने?
म सबै पुग्यो।
तपाईँ बुढोको खानु।
थोरै सघाएको।
मजा आयो।
चाँडो आऊ अनि पोडकास्ट गर्नुपर्छ, पोलिटिक्स पोडकास्ट।
स्वादिलो।
बालेन पनि गर्छ भन्नेवाला पोडकास्ट।
त कसले जित्छ होला जस्तो लाग्छ।
तिमी सोच त कसले जित्छ हो?
बालेनहरूले जित्छ होला जस्तो पनि लाग्छ। अनि ला जितेर चाहिँ भरे उहिले यस्तै भयो नि जस्तो लाग्छ क्या।
अब जितेपछि गाह्रो चाहिँ लास्टै गाह्रो छ जसले जिते पनि।
सबै कुराहरू बनाउनु पर्यो, मान्छेलाई टुक्को रिजल्ट खोज्छ होला। बालेन शाहले घर भत्काइदियो भने मर्छ होला रहेछ। यस्तोलाई पहिल्यै त थाहा थियो नि, किन यस्तोलाई हालेको भोट भन्छ मान्छेहरू। धन्न भात र सब्जी रुच्छ र मात्रै हो।
भुँडी लागेको के त
सन्चो हुँदैन,
खाएन भने
खाएन भने नि खायो भरे पनि भातै नखानु थियो भने झन् साह्रो भनेको कति गाह्रो हुन्थ्यो होला भनेको। भात नखानु नरुच्नु भा मलाई
कसलाई कसलाई सपना देख्दैथ्यौ तिमीले?
कसरी सन्चो नहुने मान्छेलाई खानेकुरा रुच्दैन भन्ने हुन्छ।
फिल्म पनि सम्मै हेरेर भ्याइसक्यो।
सम्मै ऊ हेरिसकेको छ नि त तपाईँले इम्पोसिटर अल्छी लाग्यो?
ह्याप्पी एन्डिङै छैन।
तपाईँ ह्याप्पी इन्डिङ चाहिन्छ? टोक्छ है हो न।
साथीभाइहरू च्यातिँदै च्यातिँदै गइरहेको थियो, तिमी हुर गरेर घुरिरहेको थियो। फर्स्टमा चाहिँ उठेर जाँगर चलाएर धन्दा गर्छु, त्यसपछि फ्ल्याट 3 दिन सुत्ने हो।
धन्दा गरे
कस्तो त्यो अल्छी ज्यान, त्यो फ्रेसनेस नै छैन क्या वेदरले गर्दा।
गर्नु न, भात बोकेर बोलिरह।
हुन्छ नि त्यो कस्तो मलाई त कस्तो उडुम उडुम लाग्ने खालको हुन्छ नि एउटा ज्यानमा एनर्जी हर्क सम्पाङको जस्तो।
एउटाले यसो अरे घाम ताप्यो भने सूर्यको के अरे सूर्यको टिम एमाले होइन, एमालेको टिम आयो भन्छ, हलो बोकेर के अरे
जोत्नु त मन
जोत्नु जाउँ बारी, ए होइन बारी खेत खत्नु जाउँ भन्यो, हलोको पार्टी आयो भन्छ। अब कोदालो बोकेर बारी खनौँ भनेको, माटो खनौँ भनेको, अब माटोको पार्टी रहेछ भन्छ, के गर्नु भनिरहेको थियो। घाम ताप्दा एमाले सूर्य भरे हलो बोकेर हिँडेको हलोको भरे, माटो खनेको माटोको भरे भन्दै हँसाइरहेको थियो।
सिरक ओढ्ने सुत्ने।
त्यस्तै भन्दै लु छिटो लु छिटो।
अन्त उठिसक्यो त।
बिदा हुन चाहन्छु।
नमस्ते, बाई बाई भन्दै।
नमस्ते, बाई बाई।